अहिलेका गृहमन्त्री रवि लामिछानेका साक्खै तीनजना दाजुभाइ, तीमध्ये जेठा हरिशरण र कान्छा रवि लामिछाने। यी दुवै दाजुभाइले सञ्चार क्षेत्रबाट आफ्नो अलग्गै पहिचान बनाएका र पछि रवि लामिछाने सञ्चार क्षेत्र छोडी राजनीतिमा होमिसकेपछि उनका दाजु हरिशरण लामिछाने पनि अब असारदेखि रेडियो नेपालको 35 वर्षे जागिरबाट रिटायर हुँदै राजनीतिमा होमिने योजनामा छन्। तर पनि एउटै पथमा हिँडेका यी दाजुभाइको व्यक्तिगत सम्बन्ध भने खासै राम्रो बन्न सकेको छैन। रवि दोस्रो पटक गृहमन्त्रीको कुर्सीमा बस्दा दाजु हरिशरण उनको कटु आलोचकका रूपमा प्रकट भएका छन् यतिखेर। हुन त रविको शपथ ग्रहण समारोहमा हरिशरण पनि सहभागी भएका थिए, तर त्यस यता रविले आफ्नो कुरा नसुनेको र आफूलाई वास्ता नगरेको भन्दै हरिशरण असन्तुष्ट बन्न थाले। अहिले भने असन्तुष्टिको पारो उत्कर्षमा पुगेर आक्रोशमा परिणत भएको छ। उनी रविको नाम सुन्दै भड्किने स्थितिमा पुगेका छन्। यतिखेर हरिशरणले आज बिहानै फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए। त्यसमा उनले लेखेका छन्, बालेन, हर्क, गोपी अनि हरिशरण बन्नेछन् एक दिन यो देशमा नयाँ र भव्य समीकरण। यो स्ट्याटसबारे प्रस्ट्याउन उनलाई फोन गर्दा हरिशरण सिधै रविमाथि खनिए। उनको रविको पृष्ठभूमि, कार्यशैली, आचरणदेखि शैक्षिक योग्यतामा समेत प्रश्न उठाएका छन्। कडा शब्द प्रयोग गर्दै हरिशरणले भने, मौका पाउँदा नागरिकता नै बेचेर जानेले के राष्ट्रियताको कुरा गर्ने, यस्ता देश बेचुवालाई म भाइ पनि भन्न चाहन्न। त्यसो त हरिशरणले 2 वर्ष अगाडि नै परिवर्तन सम्भव छको नारा लिएर राजनीतिमा हाम फाल्ने तयारी गरेका थिए। 2078 सालको चुनावमा काठमाडौँ 3बाट उम्मेदवारी दिने उनले घोषणा पनि गरेका थिए, तर पछि एकाएक उनी ब्याक भए। निकटस्थहरूका अनुसार हरि र रवि बीच पहिलेदेखि नै न्यानो सम्बन्ध छैन। रवि अमेरिकाबाट फर्केर सञ्चार क्षेत्रमा लागेर छिट्टै लोकप्रियताको शिखर पुग्दा दाजुमा लघुताभासले डेरा जमाएको नजिकबाट चिन्नेहरू बताउँछन्। तर आपसी सम्बन्ध सुमधुर नहुनुको कारण यो मात्रै पर्याप्त नहुन सक्छ। रविले टेलिभिजनको जागिर छोडेकोमा हरिशरण सन्तुष्ट थिएनन्। रवि राजनीतिमा आउने बेला भएको छैन भनेर उनले त्यसबेला अभिव्यक्ति दिएका थिए। रविले आफूलाई संसदीय चुनावमा सघाए हुन्थ्यो भन्ने हरिशरणको चाहना थियो, तर रवि आफै पार्टी खोलेर चुनावमा होमिए। रविले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरेपछि हरिशरण पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर त्यसमा समावेश हुन इच्छुक थिए, तर उनले रविसँग आफ्नो इच्छा पनि राखे। रविले परिवारवादको आरोप लाग्ने भन्दै दाजुलाई पार्टीमा भित्र्याउनै इन्कार गरेका थिए त्यति बेला। त्यसबेला उनले फेसबुकमा व्यङ्ग्यात्मक टिप्पणी गर्दै लेखेका थिए, कुनै पनि नयाँ सदस्यले अब देशभरमा आफ्नो जन्मकुण्डलीलाई अर्को सदस्यसँग भिडाई नाता अप्रमाणित भएको प्रमाणपत्र लिएर मात्र पार्टी प्रवेश गर्नुहोला। पछि आपसी माया प्रेममा परी बिहेबारी नै कुनै अवस्थामा नाता प्रमाणित भएमा सदस्यता खारेज हुन सक्छ है लामिछाने बन्धुहरू, सरसल्लाह गर्नुहोला। दाईले सार्वजनिक रूपमै बारम्बार आलोचना गर्न थालेपछि रविलाई चुनावमै प्रभाव पर्ने डर भयो। अन्तत उनले दाईसँग संवाद गरेर सहमति जुटाए। हरिशरण आफ्नो उम्मेदवारी घोषणाबाट ब्याक हुन तयार भए। यद्यपि उनी यति बेला रविको चुनावी अभियानमा भने सामेल भएका थिएनन्। रवि विरुद्ध नागरिकताको विवाद र मुद्दा परेपछि दाजुभाइको सम्बन्धमा नयाँ ट्विस्ट आयो। हरिशरणले खुलेर आफ्नो भाइलाई साथ दिए। अदालतको फैसलापछि जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन जाँदा दाजुभाइ सँगै देखेका थिए। त्यस्ताका हरिशरणले भाइको समर्थन र बचाउका लागि थुप्रै स्ट्याटसहरू पनि लेखेका थिए। तर पछिल्लो पटक रवि लामिछाने दोस्रो पटक गृहमन्त्री भएपछि उनीहरूको सम्बन्धमा फेरि तिक्तता आएको हो। कुराकानीका क्रममा उनले गगन थापाको भन्दा पनि चर्को स्वरमा रविको आलोचना गरेका छन्। मौका पाउँदा नागरिकता नै बेचेर जान सक्ने उसले के राष्ट्रियताको कुरा गर्ने, शक्तिको आडमा आफ्नो सारा इभिडेन्सहरू लुकाउने र मेटाउने कुरा गर्छ भने ऊ कसरी राष्ट्रप्रेमी? कानुन सबैलाई बराबरी होइन। नयाँ शक्ति आएको भनेर पब्लिकले सपोर्ट गरेका छन्। हामी त कोही पनि होइनौँ, गँवार हौँ। एसएलसी भन्दा माथिको सर्टिफिकेट देखाउन सक्छ कि सक्दैन हेर्नुहोस् एकचोटि, वेबसाइटमा राखेको छ कि छैन। आइए पास गरेकोमा डाउट छ। अमेरिका गएर स्यान्डविच बेच्नेले देश हाँक्न सक्छ कि सक्दैन? मान्छे अमेरिका जाँदैमा विद्वान हुने हो र? के काम गरे हो, कुन युनिभर्सिटीमा पढ्या हो? मेरो छोरो अमेरिकामा आइएमएफमा पिएचडी गरेको डाक्टर छ। यसरी मैले परिवारलाई हुर्काएको छु, धेरै माथिल्लो पोस्टमा बसेर काम गरेको छु, तर नेपालको नागरिकता छोडेको छैन। यस्तो देश बेचुवालाई म भाइ भन्न पनि चाहन्न। I don't want, tussle पर्छ भने परोस्, कुस्ती खेल्नु पर्ने होइन, विचारको द्वन्द्व हो। मेरो नजरमा म एकदमै सही छु। यसरी देश बनाउन हिँडेका, एकै पथमा हिँडेका दाजुभाइको सम्बन्ध तिक्तता आउनुलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा हामीलाई उल्लेख गर्न नबिर्सनुहोला। धन्यवाद।